नआत्तिनुस्, कतै होली केटी भनेर उसले भनिदिएको।
केटाले त यहाँ हत्या गरिसकेपछि 7:30 बजी मलाई फोन गर्यो।
कति?
त्यो नम्बर मेरो छोरी हुन्थ्यो दिउँसोसम्मको,
ए, त्यो नम्बर छोरीसँग थियो।
छोरीसँग थियो। र त्यही नम्बरबाट फोन गर्दा त मैले छोरीले गरी भनेर उठाएँ मैले फोन। मैले फोन उठाउँदा बित्तिकै हलो गरेर केटो बोल्यो, उसले चाल सुन्यो, बात गरिन। त्यसरी लौछ भने पनि बताइदिउ, तिमीले अरू कहाँ छ, छोरी मरी भन्न त आएन त्यो त, तिमीले लग्यो भने बताऊ, अर्काले लग्यो भने मलाई बताइदिउ भन्ने कुरा मैले गरेको। र बिहान आएर त्यहाँबाट मेरो श्रीमती त्यो केटी पनि सोध्न गयो। सोध्न जाँदा केटीले के भने सँगै आएको केटीले नि, त्यो पनि नातिनी हो, साखै जो नातिनी हो, अब धेरै टाढाको पनि होइन। र त्यसले के भन्छ भने दाउरा लगाएर दिदी त त्यो घर आएर दाउरा फालेर स्कुलतिर गइछन् भनिन्छ मेरो बुढीलाई। केही तनाव भएर स्कुलमा गएर हिँडेर त म त्यहाँ छोरी भनेर मैले त्यो भने बुढीको कुरा, मेरो त्यो कुरा भयो भएर बुढी उहाँ गई। उहाँ गएर चाहिँ नि यताउति हेरी त्यहाँ वर अलिकन यतिकन मेरो टुकुरा पनि छन्, बज्यौ छ, त्यहाँ त्यो हेरेर त्यहाँ आएर फेरि करिबन 8 7:45 त्यस्तैमा यो छोरी गई। यो छोरी गएपछि फेरि यो जाँदा जाँदै त्यो केटाले छोरीलाई फोन गर्यो, छोरीलाई फोन गर्यो, बात गरी दिदी भन्यो के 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 के
ए, उहाँकै डोको हो?
हजुर, मृतकको डोकै हो।
सजिलै ठाउँमा रहेछ डोको पनि। फेरि के काटेको यहाँ?
डोको सेलो ठाउँ
के
काफलको दाउरा काटेको।
त्यो काफले चिलाउने पनि काटो छ।
तपाईँको शुभ नाम?
बलबहादुर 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 कुमार।
हजुर, बलबहादुर। के हो? के छ छोरीको? त्यस दिन कति बजे हिँड्नुभएको छोरी त्यहाँ घरबाट?
छोरी 2 बजे
के भनेर घाँस काट दाउरा खन्न जान्छु?
दाउरा खन्न जान्छु भनेर साथी आई, साथीसित।
ए, के थियो चालचलन त्यहाँ? जस्तो घर आइसकेपछि किन आइस भनेर सोध्नु भएन त्यो केटासँग?
केटो त मेरो घर त आएन नि, मेरो घर त आएन केटो।
हजुर, त्यो केटो त आएन त, उनले के भन्थिन्?
न उसले त हामीसित कुरोकानी त अब त्यो केटाको कुरो त गर्दै गरिन नि।
नै बेलुकी आइ भनेर फोन गर्दाखेरि बुवाले फोन गर्दाखेरि नआत्तिनुस्, कतै होली केटी भनेर उसले भनिदिएको।
केटाले त यहाँ हत्या गरिसकेपछि 7:30 बजी मलाई फोन गर्यो।
कति त्यस दिन बेलुकी तपाईँले गर्नुभयो?
गरेन, तपाईँले गर्नु हो र?
होइन होइन, उसैले गरेको बेलुकी त बिहान हो मैले गरेको त।
के भन्थ्यो?
के भन्यो भने खानासाना खाएर म बाहिर यस्तै आँगनमा आउँथेँ। आँगनमा आउँदाखेरि फोन आयो। फोन आएपछि त्यो नम्बर मेरो छोरी हुन्थ्यो दिउँसोसम्मको,
ए, त्यो नम्बर छोरीसँग थियो।
छोरीसँग थियो। र त्यही नम्बरबाट फोन गर्दा त मैले छोरीले गरी भनेर उठाएँ मैले फोन। मैले फोन उठाउँदा बित्तिकै हलो गरेर केटो बोल्यो, उसले चाल सुन्यो, बात गरिन। र मैले भने कुनो बाबु के हो, तिमी कहाँ हो, यो नम्बर मेरो छोरीसित थियो, कुनो के हो भन्दाखेरि फोन काट्यो। र फेरि त्यो आँगनाबाट यतातिरबाट उतातिर जाँदाखेरि फेरि गर्यो, फेरि गर्यो, फेरि गर्यो। गर्दाखेरि के न यो कहाँ छौ के छौ, यो नम्बर छोरी हुन्थ्यो भन्दा नम्बर हामीले बदली गऱ्यौँ आज। छोरीसित हामी भेट पनि भइयो, नम्बर हाम्रो आफ्नो आफ्नो गरायौँ। अहिले आफ्नो आफ्नो गराउँदाखेरि छोरी यतै कता लाइछन्, मैले आफ्नो नम्बर लगेर म घर गएँ भनेर मसित भन्यो। र मैले भने ए बाबु कहाँ हो के हो, कसैले लग्यो भने पनि बताइदिऊ, तिमीले लग्यो भने बताऊ, मैले लगेँ भन भन्दाखेरि होइन होइन त्यस्तो त्यो नसोध्नुहोस् भनेर भन्यो। र त्यहाँबाट फोन काट्यो दुईचोटि। र फेरि पछाडि दुईचोटि गऱ्यो, मैले उठाइनँ। चारचोटि
छोरी कहाँ छ भनेर सोध्नु भएन? छोरी कहाँ छन् भनेर सोध्नु भएन?
नै छोरी भने मैले अथवा कसैले लौछ भने पनि बताइदिऊ, तिमीले अरू कहाँ छ, छोरी मरी भन्न त आएन त्यो त, तिमीले लग्यो भने बताऊ, अर्काले लग्यो भने मलाई बताइदिऊ भन्ने कुरा मैले गरेको। र बिहान आएर त्यहाँबाट मेरो श्रीमती त्यो केटी पनि सोध्न गयो। सोध्न जाँदा केटीले के भने सँगै आएको केटीले नि, त्यो पनि नातिनी हो, साखै जो नातिनी हो, अब धेरै टाढाको पनि होइन। र त्यसले के भन्छ भने दाउरा लगाएर दिदी त त्यो घर आएर दाउरा फालेर स्कुलतिर गइछन् भनिन्छ मेरो बुढीलाई एकपालि। त्यहाँबाट त्यो बुढी आएको छ, दाउरा हेऱ्यौँ त्यहाँ दाउरा पनि छैन, डोको पनि छैन।
सँगै आएकी केटीले।
सँगै केटीले। र त्यहाँबाट स्कुलमा अब हामीले सोच्यौँ कि ओहो केही तनाव भएर स्कुलमा गएर हिँड्ने त म त्यहाँ छोरी भनेर मैले त्यो भने बुढीको र मेरो त्यो कुरा भयो। भएर बुढी उहाँ गई। उहाँ गएर चाहिँ नि यताउति हेरी त्यहाँ वर अलिकति यतिकन मेरो टुकुरा पनि छन्, बज्यौ छ त्यहाँ त्यो हेरेर त्यहाँ आएर फेरि उहीँ गई। उहाँ जाँदाखेरि दिदी त छिर्ने गइछन्।
मासुलबाट जाने हो कि
यो बहिनी यहीँ हो यसमा
म यति नजिकै छु।
दिदी त छिर्ने गइछन्, पहिले लगेर दाउरा फालेर छिर्ने पो गइछन् भन्दा त्यो त्यसले भनी मैले दाउरा ल्याएँ मिलमुनि बाटो, मैले मिलमुनि आएर दाउरा घर आएँ, दिदी त मभन्दा पहिले आइक्यो भन्ने त्यस्ता कुरा गरी त्यसले उल्टा उल्टा सही कुरा केही गरिन। त्यहाँबाट बिहान यो छोरी गई करिबन 8 7:45 त्यस्तैमा यो छोरी गई। यो छोरी गएपछि फेरि यो जाँदा जाँदै त्यो केटाले छोरीलाई फोन गर्यो, छोरीलाई फोन गर्यो। बात गरी दिदी भन्यो के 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 भन्यो। फेरि अलि उता म यता आँगनामा थिएँ, उता कर्सातिर गइयो, गर्दै गर्दै यहाँ अब के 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 को कुरा छोडेछ त्यसले, छोडेर उता गयो गइयो। उता जाँदाखेरि त्यसले भन्छ दिदी खै मीना जिउँदो होली जस्तो लाग्दैन,
मरी कि यहाँनिर कसैले भन्दै थिए ठुटो पल्ट्यो कि मुढो पल्ट्यो भन्दै थिए,
के
हजुर के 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 भनेर
मरी कि भनेर त्यो केटाले भन्यो। त्यो केटाले भनेछ मीना जिउँदो छैन मरी कि के हो, छ जस्तो लाग्दैन, कसैले भन्दै थिए यहाँनु भन्दै थिए अरे ठुटो पल्ट्यो कि मुढो पल्ट्यो भन्दै थिए अरे, जिउँदो लागेन मलाई मिनाको बारेमा भन्यो।
छैन जस्तो लाग्दैन, छ जस्तो लाग्दैन, जिउँदो छ जस्तो लाग्दैन भनेर। अरे यो छोरी आई, यो आउँदाखेरि यहाँ ओह्राउनु अब कोही बुहारीहरू पर्ने, कोही छोराहरू नाति पर्ने, सबै आउँदाखेरि अब घटना भइ देखियो।
यहाँनिर अब दाइहरूलाई बोलाएको आउँदाखेरि हो त देखियो घटना भेट्यौँ हामीले।
ल जाउँ माथि।
चप्पल भयो।
जाउँ।
दाजु उहाँहरूलाई अगाडि आइदिनु। यता यता।
ए उहाँकै डोको हो,
हजुर, मेरो त डोकै हो।
सजिलै ठाउँमा रहेछ डोको पनि। फेरि के काटेको यहाँ के
डोक्सीले त्यो काफलले चिलाउने पनि काटो छ माथि गएर। त्यो त उसैले काट्यो होला, त्यो काटेको दाउरा त त्यहाँ लगिसकेको छ।
त्यसमा नि काट होइन, त्यतिको दाउरा त्यति बनाउँदो रहेछ, उता उता नि छन् दाउरा
जम्मा गरेको?
जम्मा गर्नलाई उता नि बनाएका थियौँ दाउरा।
तपाईँहरूले कसरी थाहा पाउनुभयो यहाँ यस्तो यस्तो भनेको?
यो बहिनी म दाउरा खन्न आएछु भन्दै थिएँ, र मलाई पनि फोन गरेको
सुने बहिनी,
के भन्नुहुन्थ्यो?
दिदी म दाउरा खन्न आएछु भनेर भने, अरे कहाँ गराएको छ, रुखमा चढौला लोटौला अनि मैले भने रुखमा जान्न मान्ने, रुखमा चढ
को को छौँ भन्थे त्यति बेला?
दुईटी उयो मुन्तिर माथि रहेछ दुईटी
अनि अर्को साथी कहाँ कहाँ गयो त्यसपछि?
भरे। ए त्यसपछि दुई बहिनी छौँ भन्थे। अरे गराउँदै उनीहरू उताबाट तिन केटा आयो, त्यो प्रेम साथी आयो।
यहीँ भेटेको भन्ने त्यो कसरी देख्ने कोही छन्?
भेटेकी हो, भेटेको बेलुकी अब दिउँसो बहिनीले फोन मलाई गरिछे, बेलुकी फेरि त्यो केटाले फोन उठायो,
फोन उठाएर के भन्दै थिए?
त्यो मोबाइल साटेर म यता आएँ उता गएँ भन्ने गरा।
आफ्नो मोबाइल र उनको मोबाइल साटेको भनेर फोन गरेको थियो तपाईँसँग छ,
हजुर
किन कहाँ गई भन्दै थियो?
ऊ घर गई म यता आएँ भने
अनि के पनि भन्ने सुनिन्थ्यो नि, खै मरी क्या हो कि के भन्ने कुरा
अर्को 4 गतेको बिहान भनिदियो, मलाई बताइदियो।
के भन्दै थियो?
फेरि हामीले खोज्दै अब खोज्न थाल्यौँ, त्यसपछि कहाँ गई के गरी भन्दाखेरि आफै फेरि कहाँ गई खै मलाई थाहा भएन भन्यो पहिले।
के भन्नु?
पछि फेरि जिउँदो छैन दिदी मरी के भनेर भन्यो अर्को दिन 4 गतेको बिहान आफै।
आफैले किन त्यसो भनेको?
त्यो त मारेर पहिले गएको रहेछ। त्यसपछि अब हामीले खोज्दा उ गर्दा छे जिउँदै छे भन्यो। अब पछि फेरि उसलाई अब के के भयो कस्तो मन भयो र भनिदियो।
मोबाइल अहिले पनि साटिएको अवस्था छ।
त्यो छ अनि
मोबाइल त अहिले केटाको केटासिन छ, केटीको मोबाइल केटीसिन रहेछ।
केटी साथीसँग छ भने
केटी साथीले लगेको रहेछ, म ल्याएको रहेछ,
सिम भेटियो, सबै भेट्यो।
सिम भेटियो रे,
मोबाइलै भेट्यो कि केटीको पछि।
कोसँग रहेछ?
केटीको मोबाइल गाउँमा भेट्यो साथीसँग।
केटीकी साथीसँग यहाँ केटी साथीसँग रहेको 2 दिनपछि उसले बतायो मलाई।
दाउरा खन्न सँगै आएकी साथीसँग केटीको मोबाइल भेट्यो।
भेट्यो।
भेट्यो त्यस पनि पहिले चाहिँ छैन भने 2 दिन पछाडि बल्ल पुलिसले
अघि
5 दिन कि 2 दिनपछि
सोधेपछि बल्ल छ भने
पहिले त सबै ढाँटी के अरे
2 दिनसम्म मोबाइल छैन भने उसले मेरो पनि छैन भने उस मृतक रमेश कुमार।
रमेश छिमेकी हो तपाईँ?
हजुर।
के लाग्छ यो के हत्या हो भन्ने लाग्छ, के लाग्छ तपाईँहरूलाई?
हत्या हो भने
खोइ जस्तो
सबै
ढाँटेर सत्य नबोल्दाखेरि जस्तो सत्य तथ्य के हो त्यो क्लियर जस्तो त्यो हत्या होइन भने जस्तो गएको सङ्घहरूले अब क्लियर बताउन सक्थ्यो होला, जस्तो यस्तो यस्तो भएको यस्तो भएको भने ऊ साथमा हुनुहुन्थ्यो भने होइन यो यस्तो भएको मैले देखेको भन्थ्यो होला। जस्तो उसले केही पनि कुरा नखोल्दाखेरि सत्य कुरा नबोल्दाखेरि चाहिँ हत्या कि जस्तो शङ्का छ।
शङ्का नै हो।
अब दिदीको तपाईँ दिदी सहोदर दिदी हो, के छ बहिनी पहिला कहाँ के के हुनु सबै बताइदिनुहोस् न। तपाईँको नाम के भन्नुभयो?
मेरो बिजुली खत्री।
बिजुला के खत्री। बहिनी कहाँ हुनुहुन्थ्यो,
बहिनी पहिले काठमाडौँ थिए,
के काम गर्नुहुन्थ्यो?
त्यस्तै नास्ता पसल जस्तामा गर्थेँ।
रेस्टुरेन्टमा काम गर्नु।
अनि कहिले आयो अनि विदेशमा के थियो, उनीहरूसँग राम्रै सङ्गत थियो?
पहिले अब त्यही फेसबुकमा कुरा गर्ने, अब त्यस्तै उ गर्ने हो त, हामीलाई थाहा थिएन।
त्यसपछि
त्यसपछि अब
हजुर
त्यहाँ काठमाडौँ आएछ त्यो, यही लकडाउनले गर्दाखेरि अब कसरी काठमाडौँ आएको आएछ भनेर उसलाई बोलाएको थियो अरे, एयरपोर्टमा ल्याउन आइज भनेर उसले बोलाएको थियो अरे।
यता आउनु यता।
त्यो गइछ बहिनी। जाँदाखेरि अब त्यो ल्याएर त्यही नास्ता पसलमा खानासाना खुवाइछ। त्यहाँ अब बसेका हुन् कि के गरेका हुन् त्यो त्यहाँ बस्यो होला। त्यसपछि अब घुम्दै घुम्दै आएर यहाँ 4 गते आएका, यहाँ 8 गते यहाँ आइपुगे।
काठमाडौँबाट आइसकेपछि यिनीहरू उहाँ बसे,
कहाँ
नवलपरासी बसे,
नलपरासी बसे।
के रहेछ नवलपरासीमा?
नलपरासी केटाको दिदीको घरमा 2 दिन बसेर उनीहरू उहाँदेखि यता आए होइन।
केटाको
यता आएर र उनीहरू बुटोल कता कता बसे, उहाँदेखि आएर र काठमाडौँदेखि आएर उहाँ बसे काउसेती होइन, काउसेती बसे।
बुटोल पनि पसे।
त्यसपछि आएर र मैले त्यस दिन पुर्कोट भेटेको छु 8 गते। केटा चाहिँ बिटमा झऱ्यो, केटी चाहिँ यहाँ झर्नु भएको।
तपाईँले देख्नुभएकै हो?
हजुर, केटालाई पुर्कोट प्रहरी बिटमा झरेको देखेँ, केटीलाई चाहिँ यहाँ हाम्रो पर एउटै बसमा।
कहाँ देख्नुभयो तपाईँले? गाडी चाहिँ एउटी गाडी हिँडेर आए, बसमा आएका?
हजुर, छेपारेपानी जङ्गल भन्छ हाम्रो यहाँ, त्यहाँ भेटेको छु।
के लाग्छ तपाईँहरूलाई यो घटना कस्तो लाग्छ? शङ्कास्पद छ के छ स्थानीयलाई के लाग्छ?
तपाईँहरूलाई चाहिँ के
हजुर,
हत्यामा त अब हेर्दाखेरि अब शङ्का गर्ने त ठाउँ छन् त थुप्रै छन् होइन।
के बुझ्नु भएको छ तपाईँहरूले?
ठिकै छ।
शङ्का लाग्दो छ?
शङ्का लाग्दो त छ। यो त हर कसैले पनि यो हत्या भएपछि नै लगेर भिरभार ठेलेको भन्छ। किनभने जहाँ लास थियो त्यहाँ रगत भए अब हाम फालेर पनि हो कि भन्ने कुरा हुन्थ्यो होइन। अब त्यो मृत्यु हाम फाल्नका दिन केटोकेटी सँगसँगै छन् होइन र। यो लगायत कुराले त अब अलिकति शङ्का गर्ने ठाउँ त छ नि त।
चप्पल कहाँ छ? चप्पल फेरि अन्यत्रै छ अरे भन्ने सुनिन्छ।
हजुर हजुर चप्पल त प्रशासनले लिएर गइसक्यो सर।
कति टाढा छ चप्पल? ए माथि थियो, यहाँदेखि माथि चप्पल थियो एउटा, दुइटै त चप्पल माथि थिए।
हजुर, दुइटै चप्पल ठ्याक्क यो दायाँ पछाडि छ।
यस्तै राखेको यति राखेको लगेर
चप्पल ठ्याक्क खोलेर राखेको छ, स्ट्रेट गराएर राखेको छ। धेरै फरक छैन, यति फरक छ ल, मुडियात फरक।
त्यो घाउचोट थियो कि थिएन?
हजुर, के थिएन चप्पलमा, चप्पल नयाँ चप्पल ठ्याक्क खोलेर राखेको, तल पनि देखिएन,
घाउचोट तल पनि रगत देखिँदैन।
रगत भएको ठाउँै भेट्छ।
ए
तल पनि देखिएन। चप्पल जस्तै चप्पल यहाँ छ भने यसको लगभग 50 मिटर दूरी पर गएर लडेको।
चप्पल भएको ठाउँ पनि त्यसपछि लोटेको ठाउँ पनि यही भाइलाई थाहा छ,
चप्पल भएको ठाउँबाट जो त्यो क्रस गर्न पनि सकिन्न हामी पनि,
ल जाउँ अब माथि चप्पल भएको ठाउँतिर जाउँ।
अहिले गएर जान सकिन्छ। ल त्यसपछि त्यसबाहेक यसदेखि वरपर त्यो घर सेको भन्ने त्यो लतारी देखिने ठाउँ कहाँ हो?
ल हिँड्नु, तपाईँ अगाडि हिँड्नु, जाउँ
त्यो होइन।
त्यो त उतै हो।
जाउँ।